आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। फेरि पनि खासकुरा.कमको अर्को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। हामी हाम्रो आजको अतिथि प्रकाश चामलिङज्यूलाई स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, स्वागत छ हजुरलाई खासकुरा.कममा।
धन्यवाद मित्र।
हामी हर्क साम्पाङजीको बारेमा कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङजी चाहिँ धरानको मेयर हुनुहुन्छ। तपाईँको पार्टीको अध्यक्ष पनि त्यही क्षेत्रको चाहिँ माननीय हुनुहुन्छ।
हजुर,
तर हर्क साम्पाङले रित्तो गाग्रो लिएर धरानको खानेपानीको समस्यालाई लिएर रित्तो गाग्रो बोकेर चाहिँ सिंहदरबारमा आउँदै गर्दाखेरि अहिले तपाईँहरू सरकारवादी पार्टी, तपाईँको पार्टीको भागमा नै रहेको मन्त्रालय चाहिँ खानेपानी मन्त्रालय, अशोक राईको क्षेत्र सुनसरी, त्यहाँका मेयर हर्क साम्पाङ। हर्क साम्पाङ रित्तो गाग्रो बोकेर सिंहदरबार आउँदै गर्दाखेरि तपाईँको पार्टी अध्यक्षले चुइक्क केही पनि बोलेनन् नि।
होइन यस्तो छ, त्यसमा चाहिँ अब बोलिराख्ने बाटोमा बोल्ने कुरा पनि भएन।
हजुर
खास गरिकन धरानको खानेपानी समस्याको सन्दर्भमा हाम्रो अध्यक्षज्यूको निर्वाचन क्षेत्र पनि त्यही भएको हुनाले धरानको लामो र त्यो दीर्घकालीन खानेपानी समस्यालाई समाधान गर्नुपर्छ भनेर अध्यक्षज्यूले पहल कदमी गर्नुभएको छ।
हजुर हजुर, जम्मा बजेट 20 लाख दिएछ।
र आम जनतालाई के थाहा छैन भने, होइन, आम चाहिँ जनतालाई के थाहा छैन भने अब मिडियाभन्दा बाहिर रहेको कुरा त जनतालाई थाहा हुन सक्दैन।
हजुर हजुर हजुर
जो चाहिँ मेयर साहबले गरिरहनु भएको गतिविधि छ, उहाँले चाहिँ एक खालको मुभमेन्ट जस्तै गरिरहनु भएको छ, तर त्यसले जुन गरिरहनु भएको छ त्यसले दीर्घकालीन समस्या समाधान गर्दैन कि भन्ने मेरो कुरा छ।
हजुर
र अध्यक्षज्यूले, हाम्रो पार्टीले र हामीले धरानको खानेपानी समस्याको लागि दीर्घकालीन समस्याको समाधान खोज्नपर्छ, त्यो के हो भन्ने सन्दर्भमा चाहिँ अगाडि बढिसकेको छ। त्यहाँ एडिबीले चाहिँ सहयोग गर्ने भनेको छ, होइन?
हजुर हजुर
र लामो समय रहेको जुन आन्दोलन छ त्यसलाई पूर्ण रूपमा हर्कजीको जुन चाहिँ लामो समय रहेको आन्दोलनलाई पूर्ण रूपमा समाधान गर्नको लागि चाहिँ अध्यक्षज्यूले पहल कदमी गर्नुभएको छ र त्यो अरबौँको ठेक्का लगाउने काम पनि प्रोसेस अगाडि बढिसकेको छ, डिपिआर भएको छ र त्यो काम भित्री रूपमा चाहिँ के छ भने यो खानेपानी समस्याको लागि समाधान भइसकेको छ।
हजुर हजुर हजुर
र मेयर साहब अस्ति आउनुभएको कुरा चाहिँ जुन उहाँले भन्नुभयो त्यो चाहिँ सरकारले तुरन्त गरिदिनु पर्यो भन्ने जुन खालको माग छ, एउटा जनता भएको हिसाबले माग राख्नु त उचितै रहन्छ।
हजुर
र उहाँको चाहिँ अलिकति माग गर्ने शैली पनि अलिकति चाहिँ कस्तो हुन्छ भने, होइन, त्यो अलिक फरक प्याटर्नको हुन्छ, विज्ञप्तिहरूभन्दा पनि, होइन, सिम्बोलिक टाइपको हुन्छ।
हजुर हजुर हजुर।
त्यसको लागि हाम्रो पार्टीले र खानेपानी मन्त्रालयले धरानवासी जनताको लागि दीर्घकालीन खानेपानीको समस्या समाधान गर्नको लागि लागिसकेको छ। त्यो काम सुरु हुन आँटेको छ र यसको नेतृत्व चाहिँ हाम्रो खानेपानी मन्त्री माननीय प्रदीप यादवज्यूले त्यहाँको चाहिँ सबै कुरा अध्ययन गरिसक्नु भएको छ र यो समस्या चाँडै अब निवारण
त्यहाँ अस्ति यसै कुरामा घोत्रिँदै गर्दाखेरि भित्र मन्त्रालयभित्र गएर मन्त्रीले चाहिँ हर्क साम्पाङलाई हुन्छ म तपाईँको गरिहाल्छु भनेर भन्ने, अनि मिडियामा आएर चाहिँ रित्तो गाग्रो ल्याएर चाहिँ कार्यक्रम हुन्छ भनेर चाहिँ यसरी नै बोल्छन् नि त तपाईँको मन्त्री, होइन? अनि त्यसरी प्रश्न गरिराखेको चाहिँ बुझियो, होइन? अब यहाँले के छ भन्नुहुन्छ भने नि, यो असफलता चाहिँ यो हाम्रो अध्यक्षजीले, तपाईँको अध्यक्ष अशोक राईज्यूले चाहिँ अलिकति त्यहाँनिर भाइटल भूमिका खेल्न पर्ने होला।
होइन, त्यसमा होइन, त्यो खेल्नु भएको छ र त यत्रो भएको छ त।
हजुर
उहाँले अध्यक्षज्यूले नै अब त्यो चाहिँ धरानको खानेपानी समस्याको लागि लाग्नु भएको छ। एडिबीले चाहिँ त्यहाँनिर लगभग चाहिँ अरबौँको चाहिँ ठेक्का आह्वान गर्नको लागि प्रोसेस बढिसकेको छ।
हजुर
उहाँले चाहिँ के भन्नुभएको भने अलिक तारतम्य त त्यहाँ नमिलेको हो भन्ने मलाई लाग्छ।
हजुर
मन्त्रीज्यूले चाहिँ के भन्नुभएको भने उहाँले त्यो चाहिँ सिम्बोलिक चाहिँ हर्कजीको चाहिँ कुरालाई काट्ने गरी होइन कि उहाँले चाहिँ भन्नुभयो के खोज्नुभयो भने, होइन, उहाँले गाग्री लिएर सिंहदरबार आइसकेपछि मैले चाहिँ एक गाग्री पानी दिएपछि धरानको चाहिँ जनतालाई पुग्छ त?
हजुर
पुग्दैन नि त। त्यसलाई त चाहिँ नीतिगत चाहिँ ढङ्गले निर्णय गर्ने होला, लगानीकर्ता चाहिँ हामी खोज्ने कुरा होला, त्यसका चाहिँ धेरै प्रोसेसहरू हुन्छ नि त। त्यो प्रोसेसमा पो हामी जाने हो त।
हजुर
हर्कजीले त्यो चाहिँ गाग्री नल्याउनु भए पनि, ल्याउनु भए पनि, नल्याउनु भए पनि त्यहाँको समस्या थाहा छ र त्यो प्रक्रियालाई अगाडि बढाइसकेको छ भन्ने उहाँको कुरा हो। र उहाँले भन्नु खोजेको चाहिँ के हो भने एक गाग्री पानीले धरानको चाहिँ जनतालाई खानेपानी पुग्दैन, होइन, त्यहाँ चाहिँ ठुलो भोल्युमको एउटा चाहिँ योजना आवश्यक छ।
हजुर
त्यो योजना हामीले अगाडि सारी पनि सकेका छौँ। र मन्त्रीज्यूले अर्को कुरा पनि भन्नुभयो नि त्यहाँनिर, र तपाईँ बस्नु होला र ठेक्का आह्वान गरेको सम्झौता पत्रसहित लिएर जानु होला, हामी त्यो गतिमा हामी लागेका छौँ।
हजुर हजुर हजुर
र धरानको चाहिँ जुन खालको एजेन्डा बनेको छ खानेपानी, यो दीर्घकालीन रूपमा हाम्रो पार्टीले र अहिलेको सरकारले र त्यसको भूमिका, त्यसको चाहिँ समन्वयकारी भूमिका जो अध्यक्षज्यूले गरिरहनु भएको छ, आम धरानवासी जनतालाई म के भन्न चाहन्छु भने दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको लागि हाम्रो अध्यक्षज्यूले र खानेपानी मन्त्रालयले गरिरहेको छ, ढुक्क हुनुहोला।
तर हुँदै गर्दाखेरि नि सर, तपाईँ सरकारवादी पार्टी है, यो पछिल्लो समय विद्युत प्राधिकरणभित्र भइरहेको खिचलो, यसको चाहिँ घटनाक्रमहरू सम्पूर्ण तपाईँहरूलाई थाहा छ। र कुलमान घिसिङ हुँदै गर्दाखेरि चाहिँ मेरो घरमा वा अहिले जुन स्टुडियोमा तपाईँहरू म बसेर रेकर्ड गर्दैछौँ, यहाँ लाइन कहिले पनि जाँदैन थियो। तर अहिले प्रत्येक शनिबार 4 घन्टा बिजुली जान्छ, लाइन जान्छ होइन। त्यही पनि बिचबिचमा अनसाइडल त कति हो कति झ्याप्प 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 जाने कार्यक्रम छ। अहिले कतिखेर जान्छ त्यो थाहा छैन अहिले पनि हामी यो गर्दै गर्दाखेरि। यो तपाईँ सरकारवादी पार्टी, तपाईँ विद्युत प्राधिकरणले के गरिरहेको छ? हिजो अस्ति मात्र एउटा न्युज आयो, करिब 5 अर्ब 26 करोड चाहिँ हामी विद्युत प्राधिकरण चाहिँ घाटामा छ भन्ने कुरा। कुलमान घिसिङले चाहिँ करिब 47 अर्ब रुपियाँ चाहिँ विद्युत प्राधिकरण फाइदामा गएको छ भन्ने कुरा गरिरहेका थिए। विद्युत प्राधिकरणले के गरिरहेको छ? तपाईँ एउटा युवा, देशको युवा, तपाईँ हरेक विसङ्गतिको विरुद्धमा आवाज उठाउने एकजना तपाईँ क्रान्तिको नेतृत्व गर्ने व्यक्ति, तपाईँहरूले कसरी हेरिरहनु भएको छ यो विषयलाई?
हजुर।
के कुलमान घिसिङ अहिले पछिल्लो श्वेतपत्र पनि हेरेँ मैले होइन, त्यो सम्बन्धीमा एउटा भिडियो पनि हामीले बनाएका छौँ हाम्रो टिमले, श्वेतपत्र पनि हामीले हेऱ्यौँ, तर श्वेतपत्रमा त कुलमान घिसिङलाई सिधै दोषी देखाइएको अवस्था छ। अब तपाईँ सरकारवादी पार्टीको एकजना कार्यकर्ता, तपाईँले कसरी हेरिरहनु भएको छ यो विषयलाई?
अब यसमा चाहिँ के छ भन्दाखेरि म तपाईँको मिडिया मार्फत जो देशमा भइरहेको छ कुलमानको विषयमा पक्ष र विपक्षको कुराहरू आन्दोलनकै रूपबाट उठेको छ।
हजुर हजुर
तर एउटा सरकारको ऊर्जा मन्त्रालयको एउटा सानो निकाय जो चाहिँ त्यसले देशको समग्र विद्युतको चाहिँ बारेमा होइन प्राधिकरणको रूपबाट काम गरिरहेको छ।
हजुर हजुर
अब यसलाई यस्तो धेरै चाहिँ एउटा एजेन्डा बन्नुपर्छ भन्ने मलाई चाहिँ लागेको थिएन।
होइन, हिजो त हजुर
जसरी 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 म यसमा जोड्न खोजेको, जसरी नेपाल विद्युत प्राधिकरणको चाहिँ नाफाको कुरा जोडिएको छ र हिजो भर्खर फेरि सरकारले नयाँ चाहिँ होइन एमडी चाहिँ नियुक्त गर्नुभएको छ हितेन्द्र साके, उहाँले पनि भर्खरै चाहिँ श्वेतपत्र जारी गर्नुभयो।
हजुर हजुर
त्यहाँको चाहिँ सबै हरिसाब र त्यहाँको चाहिँ भित्री कुरा के हो भन्ने कुरा उहाँले लेख्नुभएको छ। उहाँ आउने बित्तिकै महिना दिनभित्र यो सबै कुरा परिवर्तन हुन्छ?
हजुर
त्यो त हुँदैन। तर के भएको हो भने नेपाल विद्युत प्राधिकरण
हजुर हजुर
होइन यो राजनीतिक गर्ने पार्टीहरूको यो अखडा हुनु हुँदैन भन्ने मेरो कुरा हो।
हजुर हजुर। तर सबभन्दा बढी त सबभन्दा सबै दलहरू त त्यही मन्त्रालय र त्यही विद्युत प्राधिकरणमा ठोकिरहेछन्, किनकि त्यो मालदार अड्डा हो।
यसलाई राजनीतिक
हजुर
एजेन्डा बनाएर यसलाई प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। तर जे गरिरहेको छ यो गलत छ। र मेरो बुझाइमा नेपाल विद्युत प्राधिकरणमा कुलमानजीले चाहिँ जो एउटा चाहिँ उहाँले चाहिँ प्राधिकरणको बारेमा नाफा घाटाको विषयलाई लिएर जो ल्याइरहनु भएको छ, उहाँले चाहिँ त्यो मलाई लाग्छ त्यो बक्यौता रकमहरू सहितको होइन सम्पूर्ण कुरा चाहिँ यतिमा यति उठ्यो, बक्यौता उठ्यो भने यति अरब फाइदामा जान्छ भन्ने ढङ्गबाट उहाँले टोटल त्यो इस्टिमेट गर्नुभएको। तर लेटेस्ट अहिले भइरहेको होइन त्यहाँ चाहिँ अहिले प्राधिकरणमा रहेको कुरा चाहिँ स्थिति चाहिँ हितेन्द्रजीले राख्नुभयो।
हजुर हजुर
र यो भित्र चाहिँ अब धेरै कुरा छ हेर्नुहोस् होइन, यसलाई राजनीतिक रूपबाट चाहिँ त्यसलाई प्रयोग गर्ने अनि त्यहाँ चाहिँ तपाईँको नेताहरू त्यहाँबाट चाहिँ होइन आफ्नो चाहिँ निर्वाचन क्षेत्रको लागि अथवा पार्टीको लागि जुन खालको प्रयोग गर्ने अखडा बनेको छ त्यो हुनु हुँदैन। र यसका चाहिँ जनताले आम रूपबाट बुझ्ने कुरा होइन, थाहा पाउने कुरा र त्यहाँ भएको कुरा र बाहिर जो आएको छ नि मिडियामा त्यो यथार्थ र बाहिर आएको कुरामा फरक छ।
हजुर हजुर। सत्य त के हो भने नि सर, तपाईँले त्यो आफ्नो दलिल राख्दै गर्दाखेरि पनि सत्य चाहिँ के हो भने हिजो हामी 18 घन्टा लोड सेडिङमा त थियौँ होइन, 18 घन्टा लोड सेडिङ त तपाईँले पनि बेहोरेकै हो, कुपी बालेर पढाए त पक्कै हो तपाईँ पनि, आज तपाईँ एउटा विद्यार्थी होइन। तर अहिले त्यो अवस्था त कुलमान घिसिङको आगमनसँगै त्यो अवस्थाको अन्त्य त भएको हो। आइडिया लगाए, ट्रिक लगाए, बिजुली किने, what ever जेसुकै गरे पनि, किनकि त्यो तालुकदार अड्डाले गर्ने काम त्यही नै हो, किनकि त्यो त हामी त ग्राहक हौँ उसको, भनेपछि उसले त हामीलाई उसको ऊ विक्रेता हो हाम्रो, हामी उसको क्रेता हौँ होइन। हामीले त उसँग किन्नको लागि ऊ हाम्रो डिलर हो, जहाँबाट हामी किनेर हाम्रो दैनिक उपभोग गर्दैछौँ होइन। यदि त्यसो हो भने कुलमान घिसिङले त्यो अवस्थाको त अन्त्य गरेका हुन् होइन। पछिल्लो समय चाहिँ कुलमान घिसिङलाई विवादमा तानिराखिएको छ कि कुलमान घिसिङलाई चाहिँ समाप्त गर्ने नै भूमिका चाहिँ राज्य र सरकारहरूले चाहिँ निभाइरहेका छन् भन्ने आरोप पनि कुलमान घिसिङका समर्थकहरूले चाहिँ लगाइरहेका छन् होइन।
होइन, यसमा सरलाई यस्तो छ, कस्तो छ भने यसलाई त्यस्तो धेरै विषय राख्नुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
के हो भने एउटा सरकारको जिम्मेवार निकाय होइन हो, यस्तो छ।
हजुर। तर यो त जनजीविकासँग प्रत्यक्ष रिलेटेड, प्रत्यक्ष सम्बन्धित विषय बन्यो नि यो।
कस्तो छ भने जनजीविकासँग त जोडिएको कुरा भइहाल्यो। अब यहाँ जनताले के नबुझेको भने कुलमान आउने बित्तिकै फ्याट्टै चाहिँ जादु गरेर यो गर्यो भन्ने कुरा चाहिँ होइन।
हजुर हजुर
कुलमानसँग जोडिएका कुरा त धेरै छन् त त्यहाँ, सरकार छ, त्यहाँका विभिन्न निकायहरू छ होइन, त्यसको म्यानेजमेन्ट पाटोमा उहाँले केही राम्रो काम गर्नुभयो, त्यो चाहिँ गर्नकै लागि सरकारले पठाउने हो, अर्कोले गरेन उहाँले गर्नुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर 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 हजुर
तर जुन खालको राजनीतिक एजेन्डाको रूपमा बनाइरहेको स्थिति छ नि, नेपाल सरकारको होइन, ऊर्जा तथा जलस्रोत मन्त्रालयको एउटा सानो युनिट हो नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ उसले जे काम गर्नुपर्ने थियो गर्यो, तर म होइन त्यस्तो होइन।
हजुर हजुर हजुर। तपाईँको पार्टीलाई त्यो ठुला पार्टीहरूले तपाईँको पार्टीलाई त्यो मन्त्रालय नदिएर होला नि, नत्र तपाईँहरूले पनि राजनीति त गर्ने हो। हजुर
तर के कुरा हो भने सरकारले जुन कामको लागि प्राधिकरणमा नियुक्ति गर्छ, गर्दै आएको छ, गर्नेहरूमध्ये कुलमानजीले अलिकति भूमिका चाहिँ राम्रो गर्नुभयो, त्यसमा फरक मान्ने कुरा के छ र?
हजुर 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 हजुर।
छैन नि, गर्नै पर्छ। जस्तो अहिले उहाँ हटाइसकेपछि फेरि चाहिँ नयाँ एमडी आउनु भएको छ,
लोड सेडिङ सुरु गरिहाल्नु क्या उहाँले?
होइन, त्यो चाहिँ प्राविधिक कुराहरू होला, त्यो फेरि चाहिँ
5 अर्ब 26 करोड रुपियाँ उहाँले एक महिनामा घाटा देखाइसक्नु भयो क्या सर।
होइन, त्यो चाहिँ कस्तो हो भने
कुलमान हुँदाखेरि 8 अर्ब समथिङ करोड चाहिँ फाइदामा रहेको।
त्यो चाहिँ मलाई के लाग्छ भने ठ्याक्कै त्यहाँभित्रको हिसाब किताब त म धेरै जान्न, तर यसलाई जुन ढङ्गबाट यो चाहिँ एउटा चाहिँ बहसको रूपबाट आएको छ, यसमा चाहिँ के हो भने त्यस्तो धेरै बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ
हजुर। तपाईँ एकजना युवाले पनि प्रष्ट यो विषयमा बोल्न चाहनु भएन क्या। तपाईँले अलिकति प्रष्ट चाहिँ भन्न पर्थ्यो कि जस्तै तपाईँले कुलमान घिसिङलाई चाहिँ अझै पनि खलनायकै रूपमा व्याख्या गरेको हो कि भन्ने कुरा।
होइन। यस्तो छ, अब म चाहिँ के भन्न चाहन्छु भने नेपाल विद्युत प्राधिकरणभित्र करप्सन भएको छ एउटा कुरा,
हजुर। ए तपाईँको आरोप कुलमान घिसिङले करप्सन गरे भन्ने हो?
त्यस्तो होइन, अब करप्सन भएको छ, अब त्यो आम जनताले देख्ने गरिकन फेरि पनि आउँछ।
हजुर
बत्ती जानेर आउने भनेको प्राविधिक पाटो हो, जो चाहिँ तपाईँको उद्योग कल कारखानाबाट ठुलो घरानाबाट चाहिँ बक्यौता ल्याउनु पर्ने कुरा त्यो ल्याउनुपर्छ।
हजुर।
तर होइन, त्यस्तो बिल्कुल होइन।
ल्याउन नदिने पनि तपाईँहरूकै पार्टीहरू हो नि त होइन?
तर के हो भने नेपाल विद्युत प्राधिकरणभित्र भइरहेको राजनीति जे छ नि, त्यो चाहिँ आम जनताले कुनै दिन प्रष्ट ढङ्गले देख्नुहुनेछ, त्यो देख्छ।
हजुर
म पक्ष विपक्ष भन्दा पनि अब यो अलिक विषय चाहिँ अलिकति फरकै छ, यो आउँछ हेर्नुहोस् होइन।
हजुर
र यसमा मेरो कुरा चाहिँ के छ भने विद्युत जानु भएन, जनताले बत्ती बाल्न पाउनु पर्यो, ठुलो घरानाभित्र भएको राजनीति जे छ त्यो अरबौँ रुपियाँ पैसा उठाउनु पर्नेछ, त्यो उठाउनुपर्छ, जो सुकै होस् चाहे, हाम्रो कुरा चाहिँ उठाउनु पर्यो, बत्ती जानु भएन।
हजुर हजुर हजुर
र अर्को कुरा मेरो चाहिँ सानो कुरा के हो भने अस्ति उठिरहेको कुलमान र चाहिँ सरकारको जुन खालको चाहिँ होइन पक्ष प्रतिपक्ष जस्तो टाइपको एउटा एमडीसँग जुन भयो, त्यो चाहिँ कुलमानजीले गलत गर्नुभयो। के हो भने सरकारको कुनै एउटा विङ्समा बसेर मातहतमा बसेर फेरि सरकारकै कुरा नमान्ने भन्ने कुरा चाहिँ त्यो बिल्कुल फेरि फरक कुरा हो।
हजुर। तर जनता त फेरि कुलमानको पक्षमा छन् होइन?
एउटा कर्मचारी अनि त्यो जनता त पक्षमा छ त, तर सुन्नु न, होइन जनताको
जनताकै सरकार होला नि त। जनताले मन पराइरहेको हाकिमले एउटा प्राविधिकले आखिर हितेन्द्र साक्यले गर्ने पनि त्यही काम हो, कुलमान घिसिङले पनि गर्ने काम हो। अब्बल चाहिँ हितेन्द्र भन्दा कुलमान देखिएको हुनाले जनता चाहिँ कुलमानको पक्षमा छन्।
होइन यस्तो छ,
तर पार्टीहरू तपाईँ सरकारवादी पार्टी भएको हुनाले मैले तपाईँलाई मात्र आरोप लगाउन मिल्छ, तपाईँहरूको कारणले तपाईँहरू जनताको पार्टी हो कि चाहिँ एकजना कर्मचारीको पार्टी हो भन्ने प्रश्न गयो क्या।
म एउटा खुलासा जस्तो होइन, यस्तो छ, कस्तो छ भने आजको संविधानमा रहेर सबै जनताले त्यो चाहिँ संविधानको पालना गर्नुपर्छ।
हजुर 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 हजुर
कर्मचारी भनौँ या सबै मन्त्री भनौँ, सरकार भनौँ, सबैले पालना गर्ने कुरा हो नि त।
हजुर
र सरकारले काम गर्नको लागि त उसले त चाहिँ काम त लाउँछ, कार्यक्रमहरू तयार गर्छ।
हजुर
अब एउटा कर्मचारीले नमान्ने हो भनेको सरकार कसरी चल्छ?
हजुर हजुर
त्यो त चलेन नि त। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले देखिएको बत्ती जानेर आउने कुरा होइन,
हजुर
यो आम जनतालाई थाहा छैन। म एउटा प्रश्न चाहन्छु, नेपाल विद्युत प्राधिकरणभित्र अरब होइन खरबौँको भ्रष्टाचार भएको छ, त्यो जनतालाई थाहा छैन।
हजुर हजुर हजुर। यो तपाईँले त हजुर
जनताले के देख्छ? ए अलिकति म तपाईँलाई कसरी भन्छु भने तपाईँलाई किन त्यहाँनिर चाहिँ त्यो चाहिँ एक खालको लडाइँ हो भन्ने सन्दर्भमा चाहिँ सरकार होइन होइन त्यो आउँछ पुष्टि।
हजुर तपाईँ आरोप लाउँदैन, तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि छ? हजुर
नेपालको जलविद्युत आयोजनामा जलविद्युत आयोजना कसरी बन्दैछ भन्ने त जनतालाई थाहा छैन नि, थाहा छ त?
हजुर हजुर। थाहा छैन। ओके, कति?
आज उठेको एजेन्डा भनेको यति मात्रै हो, बत्ती किन गयो, बत्ती आउने र जाने कुरासँग मात्रै अहिले आन्दोलन भएको छ।
हो। हजुर
तर खास कुरा के हो भने नेपाल चाहिँ विद्युत प्राधिकरणभित्रको समस्या होइन, नेपाल विद्युत प्राधिकरणभित्र भएको चाहिँ त्यहाँको करप्सन जनताले फेरि देख्न बाँकी छ, त्यो देख्नुपर्छ।
हजुर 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 हजुर
अनि जनताले फेरि अर्को आवाज उठाउनेछ। अरबौँको घोटाला भएको छ नेपालमा, जो विद्युत प्राधिकरणले उत्पादन गरिरहेको विद्युत चाहिँ अहिले नयाँ नयाँ चाहिँ आयोजनाहरू जुन बन्दैछ त्यो आयोजनामा कस्तो भूमिका प्राधिकरणले खेलेको छ भन्ने कुरा त जनतालाई थाहा छैन।
हजुर हजुर हजुर
जनतालाई के थाहा छ भन्दाखेरि कुलमान हटायो, बत्ती गयो, यो होइन विषय, त्योभन्दा अरू विषय थाहा छ?
हजुर हजुर हो हो हजुर हजुर
थाहा छैन। यस कारणले सरकारले प्रश्न गर्नुपर्ने स्थिति बन्यो, सरकारले चाहिँ भन्नुपर्ने स्थिति बन्यो, सरकारले चाहिँ नयाँ ढङ्गबाट जानुपर्ने स्थिति बन्यो।
र सरकारले निर्णय गर्यो।
हजुर।
म भन्न चाहन्छु अहिले यो तपाईँको मिडिया मार्फत यो बोलिरहँदाखेरि सुन्दै गर्दाखेरि पनि धेरैवटा कमेन्ट आउनेवाला छ, तर हाम्रो गाउँमा घाँस काट्दै गरेको काका, पढ्दै गरेको विद्यार्थी, हिँड्दै गरेको चाहिँ काममा चाहिँ ड्युटीमा जाँदै गरेको चाहिँ होइन दाजुभाइहरू, हामी जस्तो युवाहरूले त प्राधिकरणभित्र के भइरहेको छ, कसरी काम गरिरहेको छ भन्ने कुरा थाहा हुँदैन नि, होइन?
हजुर। हजुर।
तर म त्यो कुरा थाहा पाउनु पर्छ भन्ने चाहिँ म यो मान्यता राख्न चाहन्छु। र अलिकति म तपाईँलाई के प्रश्न चाहन्छु भने नेपाल विद्युत प्राधिकरणभित्र देखिएको होइन, देखिएको भन्दा पनि नदेखिएको भ्रष्टाचार धेर छ, होइन?
जानकारी दिने काम त तपाईँहरू जस्तो युवा नेताहरूको होला नि त।
नदेखिएको भ्रष्टाचार धेर छ, त्यो भ्रष्टाचार हुनु हुँदैन भन्ने मेरो कुरा। र अर्को कुरा
कुलमानले भ्रष्टाचार गरेको भन्ने तपाईँको आरोप हो?
होइन, अब त्यो कुरा म यहाँ तपाईँको म यति मात्रै म तपाईँलाई जोड्न चाहन्छु, नेपाल विद्युत प्राधिकरणभित्र करप्सन छ।
किनभने करिब करिब 6, 7, 8 वर्षदेखि त उनी नै त्यहाँनिर। हजुर हजुर
म अहिले त्यो विषय यहाँ चाहिँ तपाईँको अगाडि राख्न चाहन्न।
हजुर।
जनताले नदेखेको करप्सन छ र देखिएको होइन, आउँछ, त्यो समय आउँछ, मलाई यति राख्न दिनु होला, म तपाईँलाई सर्टेन मात्रै यो कुरा राखेको।
तपाईँले जनतालाई देखाइदिने पनि त तपाईँहरूको कर्तव्य होला नि त। हजुर हजुर हजुर
र कुलमानको विषयमा पक्ष र विपक्ष गरिरहनुभन्दा पनि अब हामीले कुलमानजीले गर्नुभएको राम्रो कुराको लागि त हामी सम्मान गरेका छौँ, होइन, सम्मान गरेका छौँ।
हजुर
तर एउटा काम चाहिँ राम्रो गरेर हजारवटा काम चाहिँ फेरि के छ भने होइन, नराम्रो गर्ने हो भने त भोलि त त्यो त चाहिँ तपाईँले चाहिँ त्यसको त चाहिँ जनताले थाहा पाउनु पऱ्यो नि।
हजुर
तपाईँले केही मिडिया मार्फत पनि त्यसो देख्नुभएको छ होला, त्यो आम राष्ट्रिय मिडियामा आएको छैन। तर यति म भन्न चाहन्छु, नेपाल विद्युत प्राधिकरणमा करप्सन भएको छ। त्यो करप्सन बक्यौता बुझाउने कुरा होइन। यहाँ मान्छेले के देखेको छ भनेदेखि उद्योग कल कारखानाबाट पार्टीले पैसा लिएर त्यो बक्यौता उठाएन भन्ने चिया पसल मिडियामा लेख रचनामा छ।
हजुर
तर के कुरा अर्को कुरा थाहा छैन भने नेपालमा हुँदै गरेको, हुन लागेको ठुल्ठुलो परियोजना अहिले बन्दैछ, त्यहाँ कति करप्सन भएको छ, त्यो के कारणले चाहिँ त्यहाँ करप्सन भइरहेको छ भन्ने कुरा चाहिँ जनतालाई चासो पनि छैन, किनभने उसँग इन्ट्रेस्टै छैन नि त त्यो आयोजनासँगको त, होइन।
हजुर
त्यहाँ खरबौँ घोटाला भइरहेको छ, त्यो आउनुपर्छ र अझै त्यसपछि प्रश्न हुन्छ।
हजुर
हामी चाहिँ एमडीसँगको कुरासँगको अहिले जनताले के देखेको छ भने एमडी हटायो, चाहिँ लोड सेडिङ चाहिँ उन्मूलन गर्यो, यति चाहिँ नाफामा लग्यो, फेरि यति घाट यति देखेको होइन जनताले।
हजुर।
तर जनताले के देखेको छैन भने त्यहाँभित्रको अर्को करप्सन देखेको छ। त्यो करप्सन चाहिँ जनताले थाहा पाउनुपर्छ। म यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, मैले नेपाल विद्युत प्राधिकरणको विषयमा यति राखेँ।
हस्, धन्यवाद छ सर। तपाईँसँग कुरा गर्दै गर्दाखेरि हामीले यदि यतिखेर तपाईँ युवा अनि तपाईँ र मेरो पुस्ताले नेतृत्व गरिरहेको काठमाडौँ महानगरपालिका, यदि हामी अहिले हामीले बालेन शाह र काठमाडौँ महानगरपालिकालाई छुट्यायौँ भने चाहिँ अन्याय हुनेछ। त्यसकारण बालेन शाहले गरिरहेको कामलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
मेरो यसमा छोटो कुरा छ, सटिकमा म भन्न चाहन्छु, बालेनजीले आफ्नो कार्यक्षेत्र क्षेत्राधिकारभित्र काम गर्नुभयो, काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
यसलाई अन्यथा मान्ने कुरा म मान्दिनँ, किनभने त्यो काम गर्नै भनेर त्यो चाहिँ यो चाहिँ संरचना हामीले निर्माण गरेका छौँ।
हजुर हजुर
महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरू छन्, त्यसको क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकारमा रहेर उहाँले काम गरिरहनु भएको छ।
हजुर
त्यसमा थोर बहुत होला, यसमा त्यस्तो धेरै चाहिँ हामी जनताले न्याय पाउने गरिकन, भोलि नै चमत्कार हुने गरिकन गर्नुभएको काम चाहिँ मैले चाहिँ देखेको छैन।
हजुर
केही कामहरू गरिरहनु भएको छ, त्यो त अन्यथा मान्ने कुरै छैन यसमा, साधारण मलाई।
हजुर। तर कतिचोटि आरोप चाहिँ के लगाइरहेको छ भने मैले एउटा पार्टीका केन्द्रीय अध्यक्षसँग मैले कुरा गरेको थिएँ इन्टरभ्यूको क्रममा, उहाँले चाहिँ बालेन शाहलाई सामन्ती शैलीका लिडर, नेता भनेर चित्रण गरिरहनु भएको थियो।
हजुर, अब अन्यथा लाग्दैन, अन्यथा म लाग्दैन भने म छोटो कुरा भन्न चाहन्छु।
तपाईँले कसरी, प्लिज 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 तपाईँले तपाईँको धारणा राखिदिनुहोस्।
अब यो कुरा चाहिँ के हो भने बालेनजीले चुनाव जित्नुभयो, यो भित्र मेरो अरू अरू कुराहरू पनि छ क्या त्यसमा।
हजुर हजुर हजुर
महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले केही संरचनाहरू, केही चाहिँ कामहरू, भौतिक कामहरू गरिरहनु भएको छ, यसलाई अन्यथा मान्ने कुरा छैन होइन।
हजुर
उहाँले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेर त्यसलाई निरङ्कुश शैलीबाट, प्रजातान्त्रिक शैलीबाट जे काम गरे पनि उहाँले गर्नुहुँदैछ भन्ने मलाई लाग्छ। तर नेपालको राजनीतिमा जुन खालको चाहिँ नयाँ मानिसहरू आइरहनु भएको छ, अहिले जनताले चाहिँ नेपालको पोलिटिक्सलाई पनि अलिकति दिगदारी टाइपको चाहिँ होइन, अलिकति निकास नआउने टाइपको पनि अप्सन खोजिरहेको, यसले गर्छ कि भन्ने खोजिरहेको स्थितिमा चाहिँ बालेन आउनुभयो।
हजुर हजुर
मलाई लाग्छ बालेनजी नेपालको राजनीतिमा भोलि दीर्घकालीन रूपमा जानुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर
र अर्को कुरा, बालेनजी नेपालको राजनीतिमा
हजुर
त्यस्तो धेरै लामो उहाँको योगदान छैन।
उहाँको चाहिँ होला एउटा युवा भएको हिसाबले
तर तपाईँहरूले नै बालेनलाई त तपाईँहरूले नै नेता बनाएको हो नि त होइन? किनकि तपाईँहरूले काम गर्नु भएन, तपाईँहरूको सरकारमा बार बार सरकारमा बस्ने पार्टीहरू तपाईँहरू हो, एमाले काङ्ग्रेस माओवादी नै हो यो, अनि छेउछेउमा तपाईँहरू पनि हो।
यस
तपाईँहरूले काठमाडौँ महानगरपालिकामा बालेनले जति काम गर्दै भए त उनी त एउटा सङ्गीत कर्मी थिए, उनी इन्जिनियर थिए, उनी आफ्नो पेसामा खुसी थिए, कलाकार थिए होइन, उनी आफ्नो पेसामा त खुसी थिए।
कलाकार
तर तपाईँहरूले काम नगरेपछि जनताले बालेनलाई पठाएको होला नि त।
जनता भन्दा पनि यस्तो छ, काठमाडौँ महानगरपालिकामा चाहिँ अब मलाई लाग्छ युवाहरूको एक खालको युवाहरूको एउटा होइन अब क्रेजले नै उहाँलाई चाहिँ मत दिनुभयो।
हजुर
तर कस्तो छ भने नेपालको सन्दर्भमा चाहिँ म छोटो बताउन चाहन्छु, आजको युवाहरू, यो मैले बोलिरहेको जे चाहिँ सुनिरहनु भएको छ उहाँहरूले पनि मलाई गाली गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
आजको कमिङ युवाहरू, आउने युवाहरू अथवा भनौँ न एउटा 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 जेनेरेसनको युवाहरूले चाहिँ खास गरिकन राजनीतिलाई बुझेर भन्दा पनि, पोलिटिक्सको विचारलाई, दृष्टिकोणलाई, कार्यक्रमलाई बुझेर भन्दा पनि एउटा लहरमा, होइन, एउटा लहरमा चाहिँ जनताहरू, युवाहरू लागिरहनु भएको छ।
हजुर
यसले चाहिँ म भोलिको दिनमा खतरा देख्छु, हेर्नुहोस्, खतरा देख्छु। म अलिकति तपाईँलाई जोड्न चाहन्छु, यो के प्रसङ्गसँग जोडिन्छ भने जब नेपालमा अलिक अगाडि नेपालको विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीले पिसिएल फेज आउट गर्यो, +2 फेज आउट गर्यो।
हजुर हजुर हजुर
त्यो पिसिएल फेज आउट गरेपछि अहिले विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू सम्बन्धन चाहिँ प्राप्त कलेजहरूमा विद्यार्थीहरू छैन।
हजुर
अहिले कहाँ छ विद्यार्थीहरू भन्दा +2मा छ।
हजुर
+2मा के हुन्छ भन्दाखेरि त्यहाँ समाज पढाइँदैन, त्यहाँ दुःख पढाइँदैन, त्यहाँ संस्कृति पढाइँदैन, त्यहाँ आन्दोलन हुँदैन, त्यहाँ देश बुझाइँदैन, होइन?
हजुर हजुर हजुर
त्यहाँ एउटा मानसिकताको, एउटा चाहिँ एउटा संस्कारको एजुकेसन दिन्छ।
हजुर
त भनेपछि त्यो टोटल त्यो समुदाय भनौँ न, त्यो विद्यार्थी चाहिँ आज एससी गरिसकेपछि 11-12 पढ्ने यत्रो ठुलो मासको आज विद्यार्थीहरू चाहिँ राजनीतिदेखि विमुख छन्।
हजुर।
उहाँहरूलाई।